मुसु मुसु हाँस्दै हुनुहुन्छ र मेरो पालो कहिले आउँछ भनेर पनि बसिरहनु भएको छ, हो कि नै? झापाली हो? ओहो, झापालीको एउटा गफ त बन्ता है तपाईँले आज जनताको अगाडि ठाउँको ठाउँ एउटा सिल्लु दिदीलाई साँच्चै? Okay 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 okay.
मेरो चाहिँ होइन सिंहदरबारदेखि अब बोयफ्रेन्डहरूको लाइन त धेरै छ, त्यहाँसम्म मात्रै होइन, अब काठमाडौँभरि यो सबै भ्याली नै मैले कभर अप गराएको छु होइन, र पनि त्यो देखाउन चाहिँ चाहन्न म।
के भनेपछि यो कोट पनि 1 करोडकै होला है?
नछुनु न, 4 लाख छ।
ओके, चित्त पनि दुखेछ?
चित्त त्यस्तो त दुखेको छैन।
अघि भन्नु भएन मलाई त्यहाँ पछाडि। तपाईँको बोयफ्रेन्ड म अहिले मैले तपाईँलाई ब्रेकअप दिएँ, सरी हाम्रो रिलेसन यही टुट्यो ल, ब्रेकअप दिएँ, सो तपाईँको रियाक्सन कस्तो हुन्थ्यो अनि के गर्नुहुन्थ्यो?
ओके, that's fine. के भन्छ अरे, अमूल्य चिज गुमाएको छौ तिमीले।
म चाहिँ के भन्नु थाहा छ, खुट्टा छ त जुत्ता टन्नै आउँछ। फेरि दियो, फेरि टाइम टाइममा दिन्छु। मायामा रूप हेर्नुहुन्छ कि पैसा हेर्नुहुन्छ?
म मायामा त रूप पनि हेर्दिनँ, पैसा पनि हेर्दिनँ, मन हेर्छु म चाहिँ है। क्विन हो नि त।
अनि राजा चाहिँ खोइ त? राजा
राजा खोज्दैछु तर पाएको छैन अहिलेसम्म अनफर्चुनेटली।
खत्रै तयारी हुन्छ, त्यति बेलै थाहा हुन्छ के हुन्छ भन्ने।
खत्रै हुन्छ। Okay okay okay.
पहिला जितौँ न अनि थाहा हुन्छ।
आजकलको केटाकेटीहरू किन लभ गर्छन्? किस पाउनको लागि, गिफ्ट पाउनको लागि, चुप्प पाउनको लागि, के को लागि भन्नुहोस् त?
गिफ्टको लागि होला।
ओके, भनेपछि तपाईँ पनि गिफ्टकै लागि बोयफ्रेन्ड बनाउन चाहनुहुन्छ। एकदमै ह्यान्डसम छ, तपाईँलाई लास्टै मनपर्छ, उसले मन पराएको होइन है, फेरि तपाईँलाई लास्टै मन पर्यो, देख्ने बित्तिकै ओ my God भनेर आ मुखै आ आ आ भयो क्या। लाइक त्यस्तो खालको केटा देख्नुभयो भने तपाईँले कसरी त्यसलाई पट्याउनुहुन्थ्यो क्या?
डाइरेक्ट I love you भन्दिनँ।
जित्नुको लागि मेहनत त अब सर्वप्रथम सबैभन्दा एकदमै धेरै इम्पोर्टेन्टै भनौँ मेहनतै हो। त्यसपछि अब ब्युटी मात्रै भनेर अब फेसियल ब्युटी मात्रै नभएर इनर ब्युटी पनि हुनुपर्छ होइन। एक्सप्लोर your self, जस्तो छु बी your self भन्ने खालको हो।
आइसकेपछि चाहिँ माया प्रीति पनि कतै गाँसियो होला नि त।
एक्चुली भन्नुपर्दाखेरि
एक्चुली
मलाई यो लभ भन्ने कुरामा कहिले पनि विश्वास चाहिँ लाग्दैन, त्यही भएर मलाई लभसम्म
फ्रम नमस्ते दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आरबिटी नेपाल, म छु साथमा निरज खड्का। आज भने विशेष कुराकानी गर्नको लागि हाम्रो माझमा मिस ज्ञान नेपाल 2021 कन्टेस्टेन्टहरू हुनुहुन्छ। एकदमै विशेष कुराकानी गर्नको लागि हामीले उहाँलाई यहाँ फेला पारिसकेका छौँ र ढिलो नगरिकन उहाँलाई प्रश्न राख्न गइरहेको छु। सो रेडी हुनुहुन्छ?
रेडी छु,
ओके, रेडी चाहिँ हुनुहुन्छ नि होइन?
एकदमै छु।
ओके, ठिक छ। जोर्नी चाहिँ कस्तो रह्यो त यो मिस ज्ञान नेपाल 2021को?
असाध्यै रमाइलो रहेको छ।
ओके, छोटो छोटो सोधिहालेँ त। एकदमै बिर्सिनै नसक्ने खुसीको क्षण चाहिँ के रहेको छ यो जोर्नीभित्र?
एकदम खुसी लागेको चाहिँ अब धेरै एक्सपिरियन्सहरू, नयाँ चिजहरू सिक्न पाएँ अनि साथीहरू रमाइलो रमाइलो साथीहरू हुनुहुन्छ, त्यही हो।
ओके, तपाईँ कहिले रुनुभयो यो ट्रेनिङ अवधिभरि?
नै रोसेन।
ओके, चित्त पनि दुखेछ?
चित्त त्यस्तो त दुखेको छैन।
अघि भन्नु भएन मलाई त्यहाँ पछाडि।
अब
ओके, छैन नि होइन? ट्रेनिङहरू चाहिँ कस्तो चलिरहेको छ?
एकदम राम्रो चलिरहेछ।
ओके, तपाईँतिर आएँ त, तपाईँको शुभ नाम?
यशोदा रेग्मी।
त्यही भएर कस्तो ए टाइपको आइरहेको थियो क्या, त्यही भएर म ऱ्याप हान्छु कि जस्तो पनि भइरहेको थियो है। ओके ओके ओके, यदि तपाईँले होइन त्यो टाइटल जित्नुभयो अरे भने चाहिँ इन्टरनेसनल लेभलको लागि चाहिँ तपाईँको तयारी के हुन्छ?
हजुर,
मेरो लागि खत्रै तयारी हुन्छ, त्यति बेलै थाहा हुन्छ के हुन्छ भन्ने।
खत्रै हुन्छ। ओके ओके ओके,
पहिला जितौँ न अनि थाहा हुन्छ नि त।
पहिला जितौँ न होइन?
होइन।
ओके, यो मोडलिङ लाइन ब्युटी पेजेन्टहरूमा पार्टिसिपेट हुँदाखेरि चाहिँ के कुरामा प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ?
मलाई चाहिँ एउटा नयाँ कुराको एक्सपिरियन्स हुन्छ अनि एउटा नयाँ कुराहरू सिक्न पाउँछ, जुन हामीले नसिकेको कुराहरू चाहिँ यस फिल्डमा आएर चाहिँ नयाँ कुरा सिक्न पाउँछ भन्ने मलाई लाग्दछ।
त्यति हो?
र नयाँ नयाँ एक्सपिरियन्सहरू पनि।
ओके, तपाईँको शुभ नाम के भन्नुभयो?
मेरो नाम डिम्पल खरेल।
ओके, डिम्पल। पहिलाको डिम्पल र अहिलेको डिम्पलमा के भिन्नता छ?
पहिलाको डिम्पल एकदम साई अनि एकदमै नबोल्ने अनि एकदमै लजाएर बस्ने थियो, अलिकति खुल्न सकेको डिम्पल जस्तो लाग्छ।
ओके, ओके, भनेपछि यस मोडलिङमा आइसकेपछि चाहिँ माया प्रीति पनि कतै गाँसियो होला नि त?
एक्चुली भन्नुपर्दाखेरि
एक्चुली
मलाई यो लभ भन्ने कुरामा कहिले पनि विश्वास चाहिँ लाग्दैन, त्यही भएर मलाई लभसम्म पनि इन्ट्रेस्ट पनि छैन अनि मेरो बोयफ्रेन्ड पनि छैन।
छैन, छैन, सिङ्गल हुनुहुन्छ है?
अनि त्यसपछि I'm single and I'm so happy in my single life.
Okay, she is single, she wants to be a mingle if I propose her only है। फेरि अब राइट
त्यो त सोच्नै पर्छ।
सोच्नुपर्छ ला, मनमा लड्डु फुटा भनेको त हार्ट ब्रेक भइहाल्यो नि त। भोटिङहरू कस्तो चलिरहेछ त?
भोटिङहरू ठिकै चल्दैछ।
चलिरहेछ।
हजुर।
ओके, जित्नको लागि चाहिँ के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ?
मेहनत चाहिँ खत्रै गर्नुपर्छ जस्तो लाग्छ। बहिनीहरू एकदम खतरा खतरा छ कि।
ओके,
हजुर।
दिदीहरू चाहिँ छैन?
दिदीहरू खै हुनुहुन्छ लाइक दुईजना, तर थाहा भएन।
ओके, जित्नको लागि चाहिँ के चाहिँ गर्नुपर्ने रहेछ? के यो मेहनत गरेरै मात्रै जितिन्छ कि यसमा सुन्दरता पनि एड हुन्छ, ट्यालेन्ट पनि एड हुन्छ, अथवा अरू अन्य कुराहरू पनि एड हुन्छ, के जस्तो लाग्छ तपाईँलाई?
जित्नुको लागि मेहनत त अब सर्वप्रथम सबैभन्दा एकदमै धेरै इम्पोर्टेन्टै भनौँ मेहनतै हो। त्यसपछि अब ब्युटी मात्रै भनेर अब फेसियल ब्युटी मात्रै नभएर इनर ब्युटी पनि हुनुपर्छ होइन। एक्सप्लोर your self, जस्तो छु बी your self भन्ने खालको हो पेजेन्टहरू चाहिँ।
ओके, फेरि पनि यता आउँ न त है, अरू हाम्रो ब्युटिफुल मान्छे पनि हुनुहुन्छ, मुसु मुसु हाँस्दै हुनुहुन्छ र मेरो पालो कहिले आउँछ भनेर पनि बसिरहनु भएको छ, हो कि नै? झापाली हो? ओहो, झापालीको एउटा गफ त बन्ता है भाइ, एउटा गफ सुनाइदिनुहोस् न त।
भर्खरै एउटा झापालीलाई
मलाई गफ हान्नै आउँदैन।
Okay, you are the duplicate of Sillu.
होइन।
भनेपछि तपाईँले आज जनताको अगाडि ठाउँको ठाउँ एउटा सिल्लु दिदीलाई साँच्चै। ओके, सिल्लु, खास तपाईँको बोयफ्रेन्डहरू थानकोटदेखि सिंहदरबारसम्मै लाइन हो?
मेरो चाहिँ होइन सिंहदरबारदेखि अब बोयफ्रेन्डहरूको लाइन त धेरै छ, त्यहाँसम्म मात्रै होइन, अब काठमाडौँभरि यो सबै भ्याली नै मैले कभर अप गराएको छु होइन, र पनि त्यो देखाउन चाहिँ चाहन्न म।
ओके, आजको हेड टु हेड च्यालेन्जको लागि चाहिँ होइन कति लाखको मेकअप गरेर आउनुभयो?
आजको हेड टु हेड च्यालेन्जको लागि चाहिँ मैले होइन साँच्चै भन्नु पर्दाखेरि लाख होइन क्या, मैले चाहिँ करोडको मेकअप गर्छ के।
ओके, भनेपछि यो कोट पनि 1 करोडकै होला है?
नछुनु न, 4 लाख छ।
अभि अभि डर लाग्यो मलाई। भनेपछि 1 करोडको माल यति यस्तो खतरा रहेछ। के छ त बोयफ्रेन्ड त झन् अरबौँ अरबको चाहिने होला।
बोयफ्रेन्ड अरबौँको मात्रै होइन, ऊ त एकदमै हाई लेभलको चाहिन्छ क्या, अरबले त भ्याउँदै भ्याउँदैन क्या।
भ्याउँदै भ्याउँदैन है।
एउटा स्ट्यान्डर्ड मेन्टेन भएको होइन।
एउटा स्ट्यान्डर्ड मेन्टेन भएको होइन, लेभल मेन्टेन भएको मान्छे चाहिँ मनपर्छ मलाई।
तपाईँ ब्लाइन्ड डेटमा त खत्रै तहल्का मचाउनु भयो नि त, बेडमा के गर्नुभएको त्यस्तो?
Blind date is all about Silu भनेर।
अब Blind date is all about Silu, म थिएन भने ब्लाइन्ड डेटै चल्दैन थियो होइन। अब मैले तहल्का नमचाएर त यो संसारमा अरू कसैले जन्म नै लिएको छैन कि।
Dear blinded respect Silu,
Silu mini Silu Silu
Silu दिदी
एउटा ऱ्याप चाहिँ आफ्नो भयो नि आजकल
एउटा ऱ्याप।
मलाई आउँदैन,
मलाई के भएको
ओके, ट्यालेन्ट त खतरा रहेछ नि, भर्खर खुल्दैछ है, ट्यालेन्ट खुल्दैछ है। ल ल ल ल, एउटा ऱ्याप
ऱ्याप चाहिँ आफ्नो सिलु दिदीको ल आउनै पर्छ छिटो।
ला मलाई आउँदैन।
एउटा छोटो मिठो।
आजकल मलाई के भएको त देवेन्द्र किन धेरै बाटो भएको यो
के हो फेरि दर्शकहरूले कमेन्ट चाहिँ के नगरोस् भन्दाखेरि ऱ्यापले तपाईँलाई हानेको कि ऱ्यापलाई हानेको भनेर है।
या तपाईँले ऱ्यापलाई या अभियसली।
ओके, फेरि अरूलाई पनि पालो दिउँ न त है। सो सानो सानो हुनुहुन्छ। ओके, सानो सानो हुनुहुन्छ, मलाई चाहिँ प्रश्न सोधेन भनेर कता कता मन दुखाउनु भएको जस्तो पनि लागिरहेछ। मायाप्रीतिकै कुरा गरौँ न त। आजकलका केटाकेटीहरू किन लभ गर्छन्? आजकलको केटाकेटीहरू किन लभ गर्छन्? किस पाउनको लागि, गिफ्ट पाउनको लागि, चुप्प पाउनको लागि, के को लागि भन्नुहोस् त?
गिफ्टको लागि होला।
ओके, भनेपछि तपाईँ पनि गिफ्टकै लागि बोयफ्रेन्ड बनाउन चाहनुहुन्छ?
नबनाउने।
छैन। कतिवटा एक्सहरू छन् त?
हुँदैन।
तपाईँको एक्सै छैन? No boyfriend, no relationship right now, अहिलेसम्म छैन?
छैन।
उहाँ बच्चै हुनुहुन्छ भयो, यता सोधेँ
कस्तो बोरिङ लाइफ कि
होइन। यदि कोही केटा एकदमै ह्यान्डसम छ, तपाईँलाई लास्टै मनपर्छ, उसले मन पराएको होइन है, फेरि तपाईँलाई लास्टै मन पऱ्यो, देख्ने बित्तिकै ओ my God भनेर आ मुखै आ आ आ भयो क्या, लाइक त्यस्तो खालको केटा देख्नुभयो भने तपाईँले कसरी त्यसलाई पट्याउनुहुन्थ्यो क्या?
डाइरेक्ट I love you भनिदिने।
Direct I love you.
मैले भनेपछि त कसरी नो भन्ला र त्यसले।
Okay, ठिक छ। उसले यदि तपाईँको प्रपोजललाई उसले एक्सेप्ट गरेन भने तपाईँले के गर्नुहुन्थ्यो?
ए तानेरै ल्याउँथ्यो।
ओहो, भगाएरै ल्याउने है? तपाईँ यति खतरा हो?
हो, तर मान्छ थाहा छ।
ओके, ठिक छ, यतापट्टि आउनु न त है। ब्युटी पेजेन्टको कुरा भन्दा पनि माया प्रीतिकै कुरा एकदमै रमाइलो जस्तो लागिरहेछ। तपाईँको शुभ नाम के हो रे?
ममता मल्ल।
ओके, ममता भनेको के हो थाहा छ?
माया
ओके, मलाई चाहिँ माया गर्नुहुन्छ कि हुन्न?
गर्छु।
गर्नुहुन्छ? थ्यात, म त गर्दिनँ। यति एक भर्खरको भर्खर नै लभ पर्छ त।
गर्छु, तपाईँको फ्यान भएर म गर्छु।
ए, फ्यान पो भएर। म त त्यही त गर्मी महिनामा त कहिले पनि भेट्नु भएन त, मलाई यस्तो हावा चाहिरहेको थियो।
त्यस्तो समय नै मिलेन, अहिले मिल्यो नि त।
हो?
हजुर।
ओके, तपाईँले यो जर्नीभित्रमा, ट्रेनिङको सेसनभित्रमा सबैभन्दा अनफर्गेटेबल मोमेन्ट चाहिँ कुन थियो? के भन्नुभयो?
एक राउन्ड पाएको भन।
हो,
मेरो चाहिँ अस्ति मैले क्राउन पाएको थिएँ ग्रान्ड रेट अफ डेथको, एकदमै सुइटेबल मोमेन्ट भयो।
ओके ओके ओके, ल ठिक छ है। हामी त लगभग कार्यक्रमको अब अन्त्य अन्त्यसम्म पनि आएका छौँ, किन भन्दाखेरि हामीसँग दुईजना कन्टेस्टेन्ट बाँकी हुनुहुन्छ। रेडी हुनुहुन्छ?
हजुर हजुर।
हजुरको नाम के भन्नुभयो?
सोना यादव।
यादवजी, खाना खायो बा?
हजुर। जी खाले।
के पो बोल्छ रे? कहाँदेखि हुनुहुन्छ घर?
बाह्रबाट।
बाह्रदेखि हुनुहुन्छ।
हजुर।
ओके, उताको बसाइ र यताको बसाइमा के फरक रहेछ?
एकदमै फरक छ।
उताको मान्छे र यताको मान्छेमा चाहिँ के फरक छन्?
फरक छ, सबै छ। भाषाको फरक छ, रहन सहनको फरक छ, कपडा पहनावा पहिरनको पनि।
लभमा चाहिँ कस्तो फरक रहेछ?
लभमा त सेम सेम छ, फरक छैन।
ओके, सेम सेमै छन् है, ब्रेकअप दिइहाल्छ नि तनाव है।
हजुर।
ओके, तपाईँलाई एउटा प्रश्न है, लास्ट अन्तिम प्रश्न, अनि त्यसपछि हामी छुट्यौँ होला। ए हजुरहरू बाँकी नै हुनुहुन्छ, ला गाह्रो पऱ्यो नि त। ओके, आजकलको केटाकेटीहरू किन ब्रेकअप दिन्छन् एकअर्कालाई?
यो सबै कुरामा एउटा मात्रै चिज छ जुन कि अब सेल्फिस।
सेल्फिस।
विदाउट सेल्फिस कुनै मान्छेले लभ पनि गर्दैन र कुनै मान्छेले म्यारी पनि गर्दैन। न कि either boy or girl, both have their own selfishness, either money or love or उसलाई बनाउने चक्करमा अथवा उसको लाइफमा आउने चक्करमा हरेक कुरामा छ। सो my साइडबाट
okay, तपाईँलाई चाहिँ कस्तो खालको केटा मनपर्छ? इनोसेन्ट खालको मनपर्छ कि चकचके टाइपको मनपर्छ कि अलिकति अरू केटाहरूलाई फ्लर्ट गर्ने खालको केटा मनपर्छ कि कस्तो खालको केटा मनपर्छ?
अब हेर्नु है, अब what I think होइन, what I want कि अब केटा मान्छे भनेको अथवा केटी मान्छे भनेको सबै गुणको हुनुपर्छ। कुनै सिचुएसनमा के काम लाग्छ, कुनै बेला स्याड होला अरे, रमाइलो गर्न होइन, अब उसलाई हँसाउनको लागि त्यो चकचकिलोपन पनि देखेर खुसी लाग्छ, फिल ह्याप्पी होइन, feel to have a boyfriend, to have a boy like him in my life.
Okay, boyfriend भयो भने चाहिँ सेक्युर फिल गर्नुहुन्छ कि सिङ्गल हुँदाखेरि सेक्युर फिल गर्नुहुन्छ?
त्यसमा पनि दुईवटा छ, अब कसरी गर्ने भन्ने कुरा डिपेन्डमा छ। अब बोयफ्रेन्ड कुनै पनि अब
भनेपछि उहाँ एकदम समझदार हुनुहुन्छ, उहाँले चाहिँ एकदमै सोच विचार गरेर नै बोयफ्रेन्ड बनाउनुहुन्छ। ओके, अरूलाई टाइम दिएँ है।
बिर्सेको कि तपाईँले
ला हो र मैले बिर्सेँ।
अनि निष्ठुरी हुनुहुँदो रहेछ, दुईजनाले चट्टै छोडेर जानुभयो।
होइन, यस्तो हो के, अन्तिम माया भनेको अन्तिम माया नै हुन्छ के, बुझ्नुभयो?
ए ठिक छ ठिक छ, मक्ख परे।
फेरि अन्तिम मायाले फेरि लङ टर्म टिकाउँछ नि त, फेरि थाहा छ कि छैन?
ए त्यही भएर लास्टमा आउनुभएको, मैले बुझ्दैछु।
ओके, मायामा रूप हेर्नुहुन्छ कि पैसा हेर्नुहुन्छ?
म मायामा त रूप पनि हेर्दिनँ, पैसा पनि हेर्दिनँ, मन हेर्छु म चाहिँ।
ओके, जीवनमा के महत्त्वपूर्ण छ जस्तो लाग्छ, नेम फेम अथवा मनी, which one important?
वास्तवमा नेम फेम भएपछि नै मनी आउने हो, त्यही भएर मेरो लागि चाहिँ नेम फेम नै पहिला आउँछ अनि त्यसपछि मनी। डिप्लोमेटिक एन्सर छ है, क्विन हो नि त।
अनि राजा चाहिँ खोइ त राजा?
राजा खोज्दैछु तर पाएको छैन अहिलेसम्म unfortunately।
Okay, how about our cameraman?
ल
Okay, केही चाहिँ होला जस्तो छ यही। अब
होइन, त्यो मैले ल भन्नाले कस्तो कस्तो डिफिकल्ट क्वेसन सोध्नु भयो भन्न खोजेको हो।
एक्सक्युज मी गर्ल्स, एकैछिन है। हाम्रो अब लास्ट एकजना हुनुहुन्छ है, मैले सोधेको छैन नि है हजुरलाई।
उहाँ झन् कस्तो रिसाइरहनु भएको छ।
होइन, राम्रो मान्छेलाई म रात के अरे अलिकति लास्ट लास्टमै चुज गर्छु क्या। ओके, जस्तो तपाईँलाई होइन, कुन तपाईँको बोयफ्रेन्डले होइन ठाउँको ठाउँ अहिले ब्रेकअप दियो भने तपाईँको रियाक्सन के हुन्थ्यो, कस्तो रियाक्ट गर्नुहुन्थ्यो?
मेरो रियाक्सन?
मानौँ तपाईँको बोयफ्रेन्ड म अहिले मैले तपाईँलाई ब्रेकअप दिएँ, सरी हाम्रो रिलेसन यही टुट्यो ल, ब्रेकअप दिएँ, सो तपाईँको रियाक्सन कस्तो हुन्थ्यो अनि के गर्नुहुन्थ्यो?
ओके, that's fine. के भन्छ अरे, अमूल्य चिज गुमाएको छौ तिमीले।
म चाहिँ के भन्नु थाहा छ, खुट्टा छ त जुत्ता टन्नै आउँछ,
मन परेको जुत्ता पो जुत्ता, नत्र खाली खुट्टै ठिक छ।
फेरि दियो, फेरि टाइम टाइममा दिन्छन्, कडा कडा घोच्छन्। म त सिओले घोच्दाखेरि त दुख्दैन थियो, तर यो कुराले चाहिँ लास्ट
मनमै।
यो आँसु पनि आउँदैन यार। ओके, पक्कै पनि एकदमै रमाइलो कुराकानी भयो। Miss Grand Nepal 2021। So एकदमै रमाइलो कुराकानी भयो। तपाईँहरूलाई के कस्तो लाग्यो है? मैले चाहिँ एकजनाको मात्रै भोटिङ को लागि मैले रिक्वेस्ट गरेँ भनेर सबैजना रिसाउनु भएको छ। सबैजनालाई चाहिँ भोट गरिदिनु होला। उहाँले भन्नुभएको पेजमा जानु होला, त्यहाँ पेजमा गइसकेपछि त्यहाँ धेरै फोटोजहरू छ। सो जो मनपर्छ उसलाई नै भोट गर्नु है। फेरि म त एकैजनालाई मात्रै भोट गर्नु भन्दिनँ है, सबैजनाले गर्नु होला है। Okay, thank you so much. एकदमै रमाइलो कुराकानी भयो। यसरी नै सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। फेरि पनि अर्को विषयवस्तुको साथ हामी उपस्थित हुनेछौँ। बाई बाई गरिदिनुहोस्। Hello girls, bye bye.